हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। 4032 नमुना परीक्षण गर्दा 188 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमित भेटिएपछि मोरङमा भारतीय सीमामा सतर्कता। राष्ट्रपति भण्डारी स्वदेश फिर्ता। निखिल सहित 17 कलाकार तथा पत्रकार गृह जिल्लामा सम्मानित। र पठाओ राइडरले कम्पनीको ज्याकेट र ट्राउजर लगाउनु नपर्ने। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 188 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। 4032 जनाको नमुना परीक्षण गर्दा 188 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,76,244 पुगेको छ। तीमध्ये मंगलबार थप 77 सहित 2,72,097 जना निको भएका छन् भने 3,019 जनाको मृत्यु भएको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। हाल देशभर 1,128 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। केही दिन यता सरकारले कोरोना परीक्षण बढाएसँगै संक्रमितको संख्या पनि बढ्न थालेको छ। भारतमा कोरोना संक्रमणको दर बढेसँगै सीमा नाका सतर्कता अपनाउन समेत थालिएको छ। विराटनगरमा पुनः कोरोना संक्रमित भेटिन थालेपछि स्थानीय प्रशासनले नाकामा सतर्कता अपनाएको छ। पछिल्लो 3 दिनमा विराटनगरमा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नयाँ संक्रमित भेटिएपछि स्थानीय प्रशासनले शङ्कास्पद व्यक्तिको एन्टिजिन परीक्षणपछि मात्रै प्रवेश गर्न दिने निर्णय गरेको हो। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण तीव्र भएपछि सतर्कता अपनाइएको मोरङका प्रमुख जिल्ला अधिकारी कोषहरि निरौलाले जानकारी दिए। नाकामा रहेको हेल्थ डेस्कमा एन्टिजिन परीक्षण गर्ने निर्णय भएको छ। उनले भने, नेपाल आउने सबैको सम्भव हुँदैन, शङ्कास्पद व्यक्तिको जाँच गर्छौँ। भारतबाट आउनेहरूको नाकामा तापक्रम नाप्ने र ज्वरो आएकाहरूको एन्टिजिन परीक्षण गर्ने उनको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारी मित्र राष्ट्र जनवादी गणतन्त्र बङ्गलादेशको 2 दिने राजकीय भ्रमण सम्पन्न गरी मंगलबार अपराह्न स्वदेश फर्किएकी छिन्। राष्ट्रपति भण्डारी र नेपाली प्रतिनिधि मण्डललाई ढाकास्थित हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका विदेश मन्त्री डाक्टर एके अब्दुल मोमेन, बङ्गलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्र लगायतले विदाई गरेका थिए। राष्ट्रपति भण्डारी बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हदीमको मैत्रीपूर्ण नियन्त्रणमा सोमबार त्यसतर्फ प्रस्थान गरेका थिए। राष्ट्रिय स्तरमा चर्चित सर्लाहीका 17 जना कलाकार तथा पत्रकारहरूलाई सर्लाहीमा भव्य सम्मान गरिएको छ। बरहथवा नगरपालिकाले वडा नम्बर 2 हजरिया स्थित खेल मैदानमा सर्लाही स्वर्णिम सम्मान 2077 आयोजना गरी चर्चित कलाकार, कवि, निर्देशक, पत्रकार लगायतलाई सम्मान गरेको हो। सम्मानित हुनेहरूमा कवि एवं गीतकार दिनेश अधिकारी, नायक निखिल उप्रेती, गायक शिव परिवार, हास्य कलाकार शिवशङ्कर रिजाल, निर्देशक प्रदीप भट्टराई, गायक कमल खत्री, बाँसुरी वादक बुद्ध लामा, गायक कर्ण राजगिरी, मोडल कविता नेपाली रहनु भएको छ। त्यसैगरी नेपाल पत्रकार महासंघ सर्लाहीका पूर्व अध्यक्ष कृष्ण कुमार इस्लामी र अनलाइन टिभी पत्रकार महासंघका सचिव सरोज गिरी, महिला निर्देशक सम्झना उप्रेती, रौनियार सञ्चारकर्मी तथा गीतकार नरेश भट्टराई, रङ्गपत्रकार प्रदीप कार्की, गायक एस कुमार, निर्देशक पुणेन्द्र झा, सङ्गीतकार टीका बमजन, पत्रकार दिवाकर मैनाली, कलाकार विजय बराल लगायतलाई पनि सम्मान गरिएको थियो। जिल्लामा पहिलो पटक यसरी बरहथवा नगरपालिकाले कलाकार, पत्रकार तथा स्रष्टाहरूलाई एकै ठाउँमा भेला पारेर सम्मान गरेको कार्यक्रम संयोजक नवीन गिरीले जानकारी दिनुभयो। कलाकारिता एवं पत्रकारिता क्षेत्रमा उल्लेख्य प्रगति गरेकाले थप प्रेरणा र प्रगतिका लागि सगौरव उहाँहरूलाई सम्मान गरिएको बरहथवा नगरपालिकाका प्रमुख देवानन्द महतोले बताउनुभयो। उहाँहरूलाई नगर प्रमुख महतो, उपप्रमुख सीतादेवी माझी लगायतले कदरपत्र प्रदान गर्दै दोसल्ला ओढाउनु भएको थियो। कार्यक्रममा उपस्थित कलाकारहरूले आफ्नो आफ्नो प्रस्तुतिबाट मनोरञ्जन पनि प्रदान गर्नुभएको थियो। सम्मानअघि स्थानीय बासिन्दाको उल्लेख्य सहभागितामा टायर गाडा सहितको भव्य र्याली समेत निकालिएको थियो।
र ट्राफिक प्रहरीले पठाओ राइडरलाई ज्याकेट र ट्राउजर प्रोटोकल गियर लगाउन बन्देज लगाएको छ। विकृति रोक्न राइडर सेयरिङ कम्पनी पठाओसँगको सहमतिमै पठाओ भनेर चिनिने प्रोटोकल गियर लगाउन रोक लगाइएको महानगरीय ट्राफिक प्रहरी कार्यालय महाशाखाले जनाएको छ। राइडरहरूले धेरै अफलाइन ट्रिप गर्ने गरेको र ज्याकेटकै कारण असुरक्षाका घटनाहरू धेरै भएपछि बुधबारबाट लागू हुने गरी यस्तो निर्णय भएको ट्राफिक प्रहरी प्रवक्ता श्यामकृष्ण अधिकारीले जानकारी दिए। अब बुधबारदेखि पठाओ राइडरले पठाओ भनेर चिनिने प्रोटोकल गियर लगाउन पाउने छैन, लगाए कारबाही हुन्छ प्रवक्ता अधिकारीले भने। पठाओ सञ्चालनमा रोक लगाउने विषय भने सत्य नभएको उनको भनाइ छ। राइडर र पठाओ यात्रीको सुरक्षालाई ध्यानमा राख्दै ट्राफिक प्रहरीसँगको समझदारीमा यस्तो निर्णय भएको पठाओ नेपालले जानकारी दिएको छ। पठाओ ज्याकेटकै कारण राइडरलाई असुरक्षा भएको तथा अफलाइट यात्रु बोक्ने प्रचलन बढेपछि राइडरले प्रोटोकल गियर नलगाउने नियम ल्याएको पठाओकी मार्केटिङ म्यानेजर सुरक्षा हमालले बताइन्। बुधबारबाटै लागू हुने गरी हामीले राइडर प्रोटोकल गियर नलगाउन सूचना पठाएका छौँ। यसले अफलाइन यात्रु बोक्ने प्रचलन हट्ने र राइडरको सुरक्षा पनि हुने अपेक्षा छ, म्यानेजर हमालले भनिन्। अफलाइन यात्रु बोक्ने प्रचलन बढ्दा यात्रुको बिमा नहुने र अन्य समस्याहरू बढेर गएको पाइएको पठाओले जनाएको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। 4032 नमुना परीक्षण गर्दा 188 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमित भेटिएपछि मोरङमा भारतीय सीमामा सतर्कता। राष्ट्रपति भण्डारी स्वदेश फिर्ता। निखिल सहित 17 कलाकार तथा पत्रकार गृह जिल्लामा सम्मानित। र पठाओ राइडरले कम्पनीको ज्याकेट र ट्राउजर लगाउनु नपर्ने। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।